सुकु, किन यसरी पानी फालेको?
फालेको होइन, चढाएको हो। दाइ, खाना खाने होइन?
म खान्न, म टन्न छु त खान।
पेट टन्न छ अनि के खानुभयो त?
हरेस।
नै भएछ कि के हो, तेरो त आँखाबाट आँसु नै झरेछ त।
धेरै फिलिङ्समा डुबिएछ, दया लागे पुस्दै के अरे।
ए सोमे, आइज न, अलिकता चाखेर जा।
आ नखाने काकी, मैले त छोडिसकेँ।
खाने छोड्ने त भइ नै रहेको छ नि, अलिकता चाखेर जा न, कस्तो बनेछ।
ए ल, त्यसो भए ठिकै छ नि त काकी, हालिदिनु त एक गिलास।
ल यतै बस्दै गर, म गिलास लिएर आउँछु।
ए हुन्छ हुन्छ काकी, अलिक चाँडो लिएर आउनु है, फेरि गएर त्यो सकाउनु पर्ने छ, गाह्रो पो छ हौ।
ल चाख।
रक्सी त चट्ट रहेछ हौ काकी।
कस्तो भाषा हो चट्ट यो?
मिठो छ भनेको नि।
कहिले सुनेको छैन त यस्तो त।
हो र, अनि काका खोइ त काकी?
गयो होला नि गाउँ डुल्न, कता जान्छन् र अन्त।
ए भनेपछि आज काकी एक्लै?
ए सोमे पनि यहीँ पो रहेछ। अलिकति रक्सी किन त केटा, अघि नैको रु 70मा मिलाउला नि। के कसो कैचे?
धेरै मेरो नाम नकाट है, भन्दैको छु नि फेरि।
काकी 70को हालिदिनु त, पैसा म दिउँला।
तिमीहरू त रक्सी लागेपछि पारा देखाउन थालिहाल्छौ, धेरै नखाऊ है।
हे काकी, अहिले त हामी सुध्रिसक्यौँ।
सुध्रिन्छौ।
ए सोमे, आज भोलि त तेरो बहिनीको यादले सताइरहन्छ यार। कहिले हाँस्छु, कहिले रुन्छु, कहिले के गर्छु, कहिले के गर्छु, लाग्छ कि मलाई त म पागलै हुन्छु।
धेरै नचिने कुरा नगर है, भनिदिएको छु।
कस्तो नपत्याएको यार, उसलाई सोध्न।
यो कुरा चाहिँ सत्य हो है, मेरै आँखाले देखेको।
काम छैन काज छैन, दुधको साँची बिर हालो।
रिसाएर गयो।
खै।
सुकु, तिम्रो चट्ट मिलेको शरीर, अनारका दाना झैँ दन्तहरू, मृगरूपी नयन, हेर्दै चुम्मा गरौँ जस्तै लाग्ने लालुपाते ओठ, म कसरी बयान गर्न सक्छु बत्तीसै लक्षणले भरिपूर्ण भएका तिम्रा ती अङ्गहरू।
ओइ पार्वती, मेरो ढाड मार्दै मार्दै।
आइज यता। कति धेरै मैला आएको तेरो त छ्या।
नुहाएको धेरै भयो नि त।
पल्लो गाउँको केटाहरू त हाम्रो बगरमा करेन्ट लिएर खेल्न आउँदो रहेछन् नि।
तँलाई चाहिँ कसरी थाहा भयो?
अस्ति मैले मेरै आँखाले देखेको।
त्यसले त सबै माछा सखाप बनाउँछ अरे नि, रोक्नुपर्छ तिनीहरूलाई हामीले।
त्यसो भए के उपाय गर्ने?
ओइ बिस्तारै बिस्तारै।
ओइ
यो जङ्गेहरू पो रहेछ, पक तिमीहरूलाई।
भाग भाग।
ल्यो। ए हे। अरे ए।
किन मान्दैन हो? हो रहेछ, आइज तालैज आइज ल कसलाई किन हिँड्दैन यो गोरु? आइज माथि, आइज माथि, ल माथि, हार्यो, आइज, हो रहेछ, हुर्रिएछ, आइज तालेछ, ये किन मान्दैन यसलाई त हेर्न अहिले म। ल आइज, आइज, ल। तारे,
हिजो आज करेन्ट खेल्दा माछै पाउनु छोड्यो, के खेल्नु यस्तो करेन्ट पनि? मलाई त दिक्कै लागिसक्यो यार। ए छोडिदिउँ यो करेन्ट सरेन्ट खेल्नलाई।
तिनीहरू हाम्रो खोलामा आएर करेन्ट खेल्ने, सबै माछा सखाप बनाइसके।
हो नि।
अब हामी सबै सामान लिएर जाउँ, त्यसपछि कसरी करेन्ट खेल्दा रहेछन् हेरौँला हामी पनि।
लान त लाने, तर लगेर के गर्ने? हामीले पनि त यसरी करेन्ट खेल्नु भएन नि, बरु कतै लगेर राखौँ।
म हिजो राति तर्सेर हो कि के हो, मेरो मुटु त ढुक ढुक गरिरहेछ।
मान्छेको यहाँ लुगा कता, चप्पल कता।
पहिला आवाज मात्रै आउँदा त डर लागेको थिएन, पछि मेरो अगाडि ग्वाम्मै हाम फाल्दा त झन्डै बेहोस भएन। मैले झन् तिमीहरूलाई त्यता नजाऊ भनेको हो नि।
कतै त्यो भूतले हाम्रो सामान त लग्दैन।
भूत चाहिँ होइन, मान्छेले भेटे भने चाहिँ छोड्दैनन्, बरु हेर्न जाउँ न त।
मलाई कतै कतै त्यो भुतिनीको आवाज त पल्लो गाउँको ढोङ्गेको छोरी र सोमेको बहिनी जस्तै थियो यार।
हामीमा जस्ता हजारौँ होला दुनियाँ संसारमा, तिमीले त्यसै चिनीमा गयौ अर्कल अनुसारमा। दुधैको तारा अलियो र सारा अर्कल अनुसारमा, दुधैको तारा अलियो र सारा अर्कल अनुसारमा। फेदाली राजाले चढ्नेमा घोडा भिनेमा तरबार, तिम्रो र हाम्रो मन मिल्यो भने जोडौला घरबार, तिम्रो र हाम्रो मन मिल्यो भने जोडौला घरबार। ओइ सुकु, तेरो भारी पुगेन?
छैन पुगेको, पुग्न लाग्यो।
होइन, घाँस खान छोडेर कसले सम्झेर बसेछ हौ?
कसलाई सम्झिनु हो, कोही भए पो सम्झिनु।
पछि लाग्ने त तन्ने छन् त।
पछि लाग्नु जति सबैलाई सम्झेर कहाँ साध्य छ हौ जिन्दगीमा।
ए घ्याम्पे, सपनामा मरेको हजुरआमालाई देखिस् कि के? पानी चढाइरहेछस् त।
मरेको हजुरआमालाई पनि देखिन्छ त। मैले आज राति सपनीमा सोमेको बहिनी देखाएको थिएँ, त्यही भएर पानी चढाएको।
जिउँदो मान्छेलाई सपनीमा देखेर पनि पानी चढाउने हो त मूर्ख?
कुरो अर्कै छ यहाँ।
के कुरा हो भन त?
सायद उसको मन मलाई देखेर भड्केको जस्तो छ। पानी चढाइसकेपछि चाहिँ लाइनमा आएर माया बसिहाल्छ कि।
सपनीमा देख्दैमा पानी चढाउँदैमा लप्पने भए त म 24 घन्टा पानी चढाएर बस्थेँ।
विधि जान्नु पर्यो नि त, विधि।
त्यही विधि जानेर त गाउँको सबै केटी तेरो पछि लाएर रहेछ।
नगर त्यस्तो, जाबोलाई मैले मन पराउनु त सम्झिने हो।
हिजो हामीले गरेको आइडियाले त धेरै काम गर्यो है।
धेरै हल्ला नगर न, भित्ताको पनि कान हुन्छ भन्ने तँलाई थाहा छैन? चुप्लाक चुप्लाक, घ्याम्पे आउँदैछ कि। ए घ्याम्पे, कता हिँडेको? देखेर पनि नदेखे जस्तो गरेर।
ए, मैले त झन्डै नचिनेको, तिम्रो गाउँतिर जान लागेको।
केही विशेष काम थियो कि?
थियो।
केटीहरू त राम्री राम्री पो रहेछ, मैले त अहिलेसम्म देखाएको थिइनँ।
खासमा हिजो राति करेन्ट भूतले लगेछ, त्यही भएर तिम्रो गाउँतिर।
बिचरा भूतलाई पनि काहीँ दिउँसो खोजेर पाइन्छ त, राति पो खोज्नुपर्छ त। त्यही माथि च्यानमा बस्ने भूतलाई हाम्रो गाउँतिर खोजेर हुन्छ त?
ओडारतिर गएर खोज्यो भने भेटिन्थ्यो कि?
सबै ठाउँ खोजिसक्यौँ।
यदि मेरो कुरा मान्छौ भने तिमीहरू यो करेन्ट सरेन्ट सब छोडिदेऊ, किनकि यसले हामीलाई केही समयका लागि मात्र फाइदा गर्छ। पछि गएर माछा मात्र नभई सम्पूर्ण जलचरलाई नै असर गर्छ। यो असरले हामी माछा मारेर जीवन चलाउनेलाई झन् धेरै असर पर्छ। खोलामा विष हाल्नु, बम पड्काउनु, करेन्ट खेल्नु जस्ता कामहरू सब गलत हो।
तपाईले भन्नुभएको कुरा पनि ठिकै हो।
ठिक मात्र होइन, धेरै ठिक हो। बरु त्यसको ठाउँमा जाल खेल, बल्छी खेल, सन्तानै सकिने गरी बिउनै नबस्ने गरी चाहिँ करेन्ट नखेल के। लौ है मिजर्बा।
लौ है मिजर्बा।
लौ है, खुब गफ चलिरहेछ त।
त्यस्तो के पनि होइन मिजर्बा।
हिजो आज हाम्रो बगरमा पल्लो गाउँका केटाहरू खुब करेन्ट खेल्न आउँछन् रे नि। तिमीहरूले देख्यौ भने मलाई खबर